सो अल राइट गाइज, यदि तपाईँहरू पनि नेपालबाट फ्री फायर डायमन्ड टपअप गर्न चाहनुहुन्छ यो आइडीमा, त्यस्तो हो भने तपाईँहरू गेमभित्रबाट नै टपअप गर्न सक्नुहुन्छ। कसरी गेमभित्रबाट टपअप गर्ने त्यो प्रोसेस म तपाईँलाई बताउँछु। सबभन्दा पहिला त म यहाँ गेम ओपन गरिसकेको छु र देख्न सक्नुहुन्छ साथीहरू, मैले यहाँ गेम ओपन गरिसकेको छु र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरोमा अहिले फिलहाल चाहिँ एक डायमन्ड मात्रै बाँकी छ। अब म तपाईँहरूलाई टपअप गरेर देखाउँछु कसरी टपअप गर्न सकिन्छ, त्यो तपाईँलाई म त्यो तरिका पनि जेन्युनली बताउने छु। त्यसैले भिडियोको अन्तिमसम्म रहनु होला साथीहरू। त्यसको लागि मैले यहाँ टपअप सेक्सनमा गएँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर रिजनल प्राइसमा नै रहेको छ। तलतिर यो इभेन्ट थियो, यो पनि मैले यहाँ कम्प्लिट गरिसकेको छु र 240 वाला चाहिँ जुन चाहिँ 310 डायमन्डवाला चाहिँ मैले यो प्याक हेरेर यहाँनिर पर्चेस गर्दैछु। यहाँ मसँग चाहिँ 241 रुपियाँ चाहिँ पहिला नै जुन चाहिँ रेडिम कोड रहेछ, त्यही कारणले यो खर्च गर्दैछु। तपाईँले रेडिम कोड छैन भने तपाईँले डलर कार्ड एड गरेर तपाईँले सजिलो तरिकाले टपअप गर्न सक्नुहुन्छ है, इजिली तरिकाले। र त्यसै गरी देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ मेरो चाहिँ यहाँ डायमन्ड छ, त्यो टपअप भइसकेको छ। र अब टपअप भएर मात्रै हुँदैन साथीहरू, अब यसलाई चाहिँ खर्च गर्नै पर्ने हुन्छ मलाई चाहिँ, किनभने डायमन्ड धेरै राख्यो भने चाहिँ मलाई कस्तो कस्तो अनकम्फर्टेबल हुन्छ क्या। त्यही कारणले गर्दाखेरि डायमन्ड चाहिँ म खर्च गरिदिइहाल्छु। देख्न सक्छ साथीहरू, यहाँनिर जुन सब भइसकेको छ र अब रिङ लक रोयलतिर नै घुमाउने होला, त्यही कारणले गर्दाखेरि म लक रोयलमा आइसकेको छु। यो बनी बन्डल आएको छ, यसलाई स्पिन गरिदिइहालेँ। यहाँ देख्न सक्छ साथीहरू, let's see के पर्ला त बनी बन्डल, हेरौँ साथीहरू, let's start. खै परेको छैन साथीहरू, यो पक्कै पनि पर्दैन जस्तो लागिरहेको छ। सो किनभने यो यति धेरै थोरै डायमन्डमा यो दिनेवाला नै छैन जस्तो लाग्छ गरिनाले। सो let's see, परेन, पर्नेवाला नै छैन जस्तो लाग्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एकदम एकदम पर्छ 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 पर्छ, के पर्थ्यो, परेको छैन साथीहरू, देख्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि डायमन्ड चाहनुहुन्छ, तपाईँसँग अलिक पैसा प्राप्त छैन भनेदेखि तपाईँहरूले यो भिडियोलाई एकदम सक्दो तपाईँहरूले कमेन्ट गर्नुहोस् र सेयर पनि धेरै सेयर गर्नुहोस्, किनभने तपाईँहरू यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूमध्ये एकजनालाई म चाहिँ यो डायमन्ड छ जति मैले अहिले भर्खर गरेको छु त्यति डायमन्ड टपअप तपाईँहरूको युआइडी लिएर म तपाईँहरूको एकाउन्टमा गरिदिनेछु। त्यसैले तपाईँहरूले राम्रोभन्दा राम्रो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यो भिडियोलाई सक्दो सेयर गर्न चाहिँ नछुटाउनु साथीहरू। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँनिर डायमन्ड एकदमै अब अहिले चाहिँ 177 मात्रै बसेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ म अरू इभेन्टमा खर्च गर्न चाहेँ। र देख्न सक्छ साथीहरू, यहाँ बन्डल चाहिँ राम्रो राम्रो छ, मेरोमा पहिला नै थियो एउटा बन्डल चाहिँ। सो let's see, यहाँ परेको छैन साथी हो, यहाँ एउटा कुनै पनि परेको छैन। त्यही कारणले देख्न सक्नुहुन्छ यहाँ एक्सचेन्ज गर्दाखेरि पनि युनिभर्सल टोकन धेरै लाग्ने रहेछ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो अलि यतातिर घुमाउँछु। सो हेरौँ, let's see let's see let's see, पर्छ क्या पर्छ क्या। सो एउटा चाहिँ पऱ्यो, त्यो चाहिँ पहिला नै मसँग अलरेडी थियो, त्यही कारणले गर्दाखेरि 30 युनिभर्सल टोकन छ, त्यो मलाई रिफन्ड गरेको छ। अब मैले घुमाउनलाई 3 डायमन्ड चाहिने रहेछ अझै, त्यो कारणले गर्दाखेरि म अरू अरू लक रोयलतिर हेर्छु, कुन लक रोयल कम्ती छ त्यसमा घुमाइदिन्छु। सो let's see let's see, यसमा चाहिँ कम्ती रहेछ साथीहरू यो वेपनमा तर केही पनि छैन, यसमा युनिभर्सल टोकन आउँदैन, त्यही कारणले गर्दा यसमा चाहिँ युनिभर्सल टोकन आउँछ। यो चाहिँ थम्स अपको स्किन छ, त्यो मलाई पहिले नै थियो, मेरो धेरै पहिला नै आएको थियो, पछि रिटर्न आएको, त्यसमा यसमै स्पिन गरिदिएँ। सो let's see, यसमा पनि केही पनि परेन साथीहरू, केही पनि पर्नेवालै छैन जस्तो लाग्छ क्या। सो युनिभर्सल टोकन चाहिँ जे होस् पर्दैछ। सो यतिको साथसाथमा चाहिँ मेरो डायमन्ड छ 7 डायमन्ड मात्रै बाँकी छ। यसको मतलब अब म
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र कमेन्ट गर्न चाहिँ नछुटौँला भन्दै आजको यो भिडियोमा यति नै। हस्त नमस्ते, till then love you guys.